सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदाझै आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौं। सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। जापानमा रोजगारीका लागि जाने नेपाली कामदारको यही कार्तिक दोस्रो साता हुने भनिएको भाषा परीक्षा अन्यलमा परेको छ। कार्तिक 11 र 12 गते नर्स र केयर गिभरका लागि जापान जाने कामदारको भाषा परीक्षा हुने भनिएको थियो, तर परीक्षा हुन सकेन। कार्तिक दोस्रो साता भाषा परीक्षा गर्ने मिति टुङ्गो लगाए पनि परीक्षाको विषयमा जापानी पक्षले कुनै जानकारी नगराएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको वैदेशिक रोजगार व्यवस्थापन शाखाका उपसचिव दीपक ढकालले बताउनुभयो। तोकिएको मितिमा परीक्षा नभएको बारेमा नेपाल स्थित जापानी दूतावाससँग जानकारी लिने उहाँले बताउनुभयो। केही समयअघि नेपाल र जापानका प्राविधिक टोलीबीच नेपाली कामदार जापान पठाउने सम्बन्धमा प्रक्रिया लगायतका विषयमा छलफल भएको थियो। सोही छलफलका आधारमा भाषा परीक्षा र सिप परीक्षणको मिति टुङ्गो लगाएको थियो। भाषासँगै सिप परीक्षणमा सहभागी भई उत्तीर्ण भएका कामदारहरू रोजगारीका लागि जापान जान पाउनेछन्। समझदारी अनुसार कामदारले जापानी भाषा बोल्न र लेख्न सक्ने हुनुपर्ने उल्लेख छ। नेपाली कामदार छनौट तथा भर्ना प्रक्रियाका लागि जापानले प्रोम्याट्रिक कम्पनीलाई जिम्मा दिने बताएको थियो। जापानी भाषा परीक्षा र सिप परीक्षण दुवैमा उत्तीर्ण भएका नर्स बाहेकका कामदार पनि केयर गिभरका लागि जापान जान पाउने मन्त्रालयले जनाएको छ। जापानले 5 वर्षको अवधिमा विभिन्न 14 क्षेत्रमा 3,40,000 बढी विदेशी कामदार लैजाने नीति अघि सारेको छ। सोही नीति अनुसार नर्सिङ क्षेत्रमा 60,000 भन्दा बढी विदेशी कामदार लैजाने उल्लेख गरेको छ। नेपालबाट नर्सिङ क्षेत्रमा कति कामदार लैजाने भन्ने बारे यकिन भइसकेको छैन।
कोलकाता बन्दरगाहको अव्यवस्थाबाट आजित भएका नेपाली आयातकर्ताको रोजाई विशाखापट्टनम बन्दरगाह बन्न पुगेको छ। यसले आधा शताब्दी भन्दा लामो समयदेखि नेपालको तेस्रो मुलुकसँगको आयात निर्यात व्यापारमा कोलकाता बन्दरगाहको एकाधिकार पनि तोडिएको छ। 6 महिना यताको तथ्याङ्कले पनि कोलकातालाई विशाखापट्टनम बन्दरगाहले उछिन सकेको पुष्टि गर्छ। यस वर्षको अप्रिल महिनादेखि नेपालको तेस्रो मुलुकबाट आउने कार्गो कन्टेनरको संख्या कोलकाता बन्दरगाह भन्दा विशाखापट्टनममा बढेको छ। कतिपय महिनामा कोलकाता भन्दा विशाखापट्टनम हुँदै आउने कन्टेनरको संख्या दोबर बढी छ। सिर्सिया सुखा बन्दरगाह सञ्चालक कम्पनी हिमालयन टर्मिनल्सको तथ्याङ्क अनुसार अप्रिल महिनामा कोलकाताबाट 19 र विशाखापट्टनमबाट 20वटा कन्टेनर रेलवे र्याक आएका थिए। मे महिनामा कोलकाताबाट 15 र विशाखापट्टनमबाट 25, जुनमा कोलकाताबाट 15 र विशाखापट्टनमबाट 23वटा र्याक आएका थिए। जुलाई महिनामा कोलकाताबाट 18 र विशाखापट्टनमबाट 37वटा र्याक नेपाल आएका थिए भने अगस्तमा कोलकाताबाट 15 र विशाखापट्टनमबाट 41 तथा सेप्टेम्बर महिनामा कोलकाताबाट 21 र विशाखापट्टनमबाट 23वटा र्याक नेपाल भित्रिएका छन्।
पोखरा मुगलिङ सड़क खण्ड स्तर उन्नतिका लागि एसियाली विकास बैंक एडीबीले 19 करोड़ 50 लाख डलर ऋण स्वीकृत गरेको छ। फिलिपिन्सको मनिलामा बसेको एडीबीको बैठकले काठमाडौँलाई पोखरा जोड्ने तथा नेपाल, भारत र बंगलादेश जोड्ने उपक्षेत्रीय करिडोर निर्माणका लागि सो ऋण उपलब्ध गराउने निर्णय गरेको हो। एडीबीका यातायात विज्ञ जोहान जर्जटले यो परियोजनाले यातायात सेवा चुस्त बनाउनुका साथै सड़क सुरक्षा मजबुत हुने बताउनुभयो। परियोजना अन्तर्गत पोखराबाट आबु खैरेनीसम्म 81 किलोमिटर सड़क 4 लेनको बनाइनेछ। अर्को चरणमा आबु खैरेनीदेखि मुगलिनसम्म 8 किलोमिटर सड़क विस्तार गरिने एडीबीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसले दूरी पार गर्न लाग्ने समय तथा लागत कम गर्नुका साथै घरेलु बजार, रोजगारी र सामाजिक सेवा क्षेत्रको प्रवर्धनमा मद्दत पुग्ने एडीबीको विश्वास छ। सड़क विस्तारसँगै नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारका लागि बाटो खुल्ला हुने जनाइएको छ। हाल 2 लेनको सो सड़कको भारवहन क्षमता दैनिक 7,400 सवारी रहेको छ। सवारी दर्ता बढ्दै जाँदा सवारी साधनको संख्या आगामी एक दशकमा तेब्बरले बढ्ने देखिन्छ। परियोजना सन् 2025 को अन्त्यसम्ममा सम्पन्न गर्ने लक्ष्य लिएको छ। ऋण स्वीकृतिसँगै नेपालको सड़क सुरक्षा, विपद व्यवस्थापन, पहिरो व्यवस्थापन लगायतका लागि एडीबीले 5 लाख डलर अनुदान सहयोग गर्ने निर्णय गरेको छ।
पहिलो पटक काठमाडौँदेखि उत्तरी छिमेकी मुलुक चीनको राजधानी बेजिङ सिधा हवाई उडान सुरु भएको छ। नेपाली र चिनियाहरू बीचको संयुक्त लगानीमा 5 वर्षअघि स्थापना भएको हिमालयन एयरलाइन्सले गत आइतबार बिहान बेजिङको हालै सञ्चालनमा ल्याएको डाइसिङ विमानस्थलका लागि पहिलो व्यावसायिक उडान थालेको हो। हिमालयनको प्रशासनतर्फका उपाध्यक्ष विजय श्रेष्ठले भन्नुभयो, 65 जना यात्रु बोकेर आइतबार बिहान पहिलो उडान बेजिङ भयो। नेपालबाट चीनको बेजिङका लागि हामीले थालेको उडान पहिलो पटक हो। यस एयरलाइन्सले सातामा 3 दिन आइतबार, मंगलबार र शुक्रबार उडान भर्ने तालिका छ। यो रुटमा एकतर्फी न्यूनतम भाडा दर 24,000 रुपैयाँ रहेको छ। नेपाल वायुसेवा निगममा 3 दशक बिताएका राजु बहादुर केसीले भन्नुभयो, हिमालय अघि नेपाल वायुसेवा निगमले चीनको सांघाई र लासामा उडान गर्ने गरेको थियो, तर नेपाली ध्वजावाहकबाट सिधा दुई मुलुकका राजधानी जोड्ने उडान भएको थिएन। उहाँका अनुसार निगमको जहाजले लासामा 2046 अघि केही महिना र सांघाईमा 12 वर्ष उडान गर्थ्यो। नेपालले चीनका 7वटा सहरमा सिधा उडान गर्ने हवाई सम्झौता गरेको 2 दशक बढी भए पनि चीनको राजधानी बेजिङमा सिधा व्यावसायिक उडान भएको थिएन। काठमाडौँ बेजिङ रुटमा एकतर्फी उडान समय भने 5 घण्टा हाराहारी लाग्छ।
राष्ट्र बैंकले 7वटै प्रदेशको स्मारिका सिक्का निकाल्ने भएको छ। हरेक प्रदेशका राष्ट्रिय विभूति, आभूषण, सजावट, धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पदा मध्ये कुनै एक अंकित गरी स्मारिका सिक्का निकाल्ने तयारी भएको राष्ट्र बैंकले जनाएको छ। मुलुक संघीयतामा गएपछि बनेका प्रदेशको पहिचान र प्रचार प्रसारमा सहयोग गर्ने उद्देश्यले स्मारिका सिक्का छाप्ने योजना बनेको राष्ट्र बैंक टक्सार महाशाखा प्रमुख थानेश्वर आचार्यले बताउनुभयो। उहाँले भन्नुभयो, हरेक प्रदेशका स्मारिका सिक्का फरक फरक हुन सक्छन्। सम्बन्धित प्रदेशमा विशेष महत्व राख्ने विषय वस्तु अंकित गरेर सिक्का निकालिनेछ। सिक्का निष्कासन अघि यसबारे सम्बन्धित प्रदेशको पनि राय मागिने उहाँले बताउनुभयो। सुरुमा किप्रोनिकल धातु अर्थात कपर र निकल मिश्रितबाट 100 रुपैयाँ अंकित सिक्का बनाइने र माग अनुसार त्यसलाई बढाउँदै लैजाने राष्ट्र बैंकले जनाएको छ। तिहार लगत्तै स्मारिका सिक्का बनाउने योजना रहे पनि प्राविधिक कारणले ढिलाइ हुन सक्ने आचार्यको भनाइ छ। राष्ट्र बैंकले धेरै पहिलेदेखि नै स्मारिका सिक्का निकाल्दै आएको छ। स्मारिका सिक्का निष्कासन गर्दा सरकारको अनुमति चाहिन्छ। यस्ता सिक्कामा राष्ट्रिय विभूति वा सरकारबाट अनुरोध भई आएका व्यक्तिसँग सम्बन्धित विषयवस्तु, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्वको कुनै विशेष दिन, वर्ष, अवसर, कार्यक्रम वा उपलब्धि अंकित गरिन्छ। चरम लोडसेडिङका बेला विद्युत प्राधिकरणले उद्योगहरूसँग अतिरिक्त शुल्क लिई ट्रंक र डेडिकेटेड लाइन मार्फत विद्युत वितरण गरेको थियो। लोडसेडिङको अवस्थामा निश्चित मापदण्डका आधारमा निरन्तर विद्युत पाउने भएपछि उद्योगहरू करिब 65% बढी शुल्क तिर्न राजी भए। यस सम्बन्धी नियमावली जारी भई यो व्यवस्था लागू भयो। तर प्राधिकरणले औद्योगिक क्षेत्रमा समेत लोडसेडिङ अन्त्यको घोषणा गरेको 1.5 वर्ष पुगे पनि उद्योगले 65% बढी शुल्क तिर्नुपर्ने व्यवस्था भने कायमै छ। 2073 सालमा जारी विद्युत महसुल संकलन नियमावलीको व्यवस्था परिवर्तन नहुँदा प्राधिकरणले सो मापदण्ड अनुसार विद्युत लाइन जडान गरेका उद्योगीहरूले बढी शुल्क बुझाउनु पर्ने बाध्यतामा परेका हुन्। तत्कालीन अवस्थामा बढी शुल्क लिने नियमावली विद्युत महसुल निर्धारण आयोगको स्वीकृतिमा प्राधिकरणले जारी गरेको थियो। अब प्राधिकरणको सिफारिसको आधारमा विद्युत नियमन आयोगले सो नियमावली परिवर्तन गर्नुपर्ने हुन्छ। नीतिगत निर्णयका कारण महँगो शुल्क कायमै हुँदा उत्पादन लागत बढी परिरहेको र त्यसको असर उपभोक्तामा पुगेको उद्योगीहरू बताउँछन्। लोडसेडिङ सकिए पनि महँगो शुल्क नहट्दा ठूला उद्योगहरू समस्यामा परेको नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोरले बताउनुभयो। विद्युत महसुल निर्धारण आयोगले 66 केभी र 33 प्रसारण लाइनबाट डेडिकेटेड लाइन लिने ग्राहकका लागि फरक शुल्क तोकेको छ। 66 केभी प्रसारण लाइनबाट डेडिकेटेड लाइन लिने ग्राहकले प्रति केभी प्रति महिना 265 रुपियाँ तिर्नुपर्छ। यसबाहेक प्रति युनिट शुल्क फरक समयका लागि फरक दर तोकिएको छ। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू।
बर्दियामा खेतीयोग्य जग्गा खुम्चिँदै गएको छ। खेतीयोग्य जमिन घट्दै गएपछि कृषि उत्पादन पनि घटेको छ। निजी वन बनाउने लगायतका कारणले कृषियोग्य जमिन घट्दै गएको कृषि प्राविधिकको अनुमान छ। निजी वनको क्षेत्रफल बढाएपछि खेतीयोग्य जमिन घटेको हो। जग्गा प्लटिङ, नदीको कटान, उद्योग स्थापना, कृषिलाई आवश्यक पर्ने मल बिउ महँगो हुँदा खेतीयोग्य जमिन घट्दै गएको हो। बर्दियाका धेरै फाँटमा सहरीकरण बढ्दै गएको छ। त्यस्तै इँटा उद्योग खुल्ने क्रम पनि थपिँदै गएको छ। बर्दिया र बाँकेको कृषि क्षेत्र हेर्ने कृषि ज्ञान केन्द्र नेपालगञ्जका प्रमुख सागर ढकालले पछिल्लो समय खेतीयोग्य जग्गा घट्ने क्रम बढेको बताउनुभयो। यही क्रम जारी रह्यो भने अन्नको भण्डार मानिने बर्दियामा कृषि क्षेत्र नै संकटमा पर्नेछ। प्रदेश तथा स्थानीय तहले कृषि क्षेत्रमा जोड दिइरहेका बेला खेतीयोग्य जग्गाको संरक्षणका लागि भने ठोस नीति ल्याउन सकेको छैन। बर्दियामा एक दशक अघि 75,000 हेक्टर जग्गामा खेती हुँदै आएको थियो। पछिल्लो तथ्याङ्कले करिब 46,000 हेक्टर जग्गामा मात्र धान खेती हुने देखाएको छ।
घर अगाडि लटरम्म फलेको किवी हेरेर तेह्रथुम लालीगुराँस नगरपालिका 9 सोल्माका किसान टेकबहादुर केप्छाकी मगर यति बेला मक्ख छन्। परीक्षणका लागि करिब 300 बोट लगाएको उनले बताए, तर बगानमा लटरम्म फलेको किवीलाई टिपेर कहाँ लगेर बिक्री गर्ने भन्ने चिन्ताले उनलाई पाकी नसक्दै पिरोल्न थालेको छ। अलैँचीको बिरुवा खरिद गर्न इलाम पुगेका बेला त्यहाँका किसानले खेती गरेको देखेर सुरुमा केही बिरुवा ल्याएर रोपेका मगरका बारीमा यति बेला 300 हाराहारीमा किवीका बोट हुर्किएका छन्। सबै बोटमा थामी नसक्नु गरी फल लागेको छ। सुरुमा रहरले रोपेको किवीको फलबाट अहिले राम्रै आम्दानी हुन थालेपछि ठिकै गरिएछ भन्ने लागेको उनले बताए। कृषिबाटै करोडपति बन्न सकिन्छ भन्ने सोचेर किवी खेतीतर्फ लागेको उनको भनाइ छ। 41 वर्षीय मगर किवी खेतीसँगै चिया, अलैँची खेती र अलैँची बेर्ना उत्पादनमा एकैपटक लागेका छन्। उनले केप्छाकी बहुउद्देश्यीय नर्सरी फार्म पनि आफैले सञ्चालनमा ल्याएका छन्। किवी फलको मूल्य न्यून हुँदा सोचे जस्तो फाइदा लिन नसकेको उनको भनाइ छ। केही वर्ष अघिसम्म प्रति किलो 600 रुपियाँमा बिक्री हुने किवी फल अहिले भने 150 रुपियाँमा पनि बिक्री हुन नसकेको उनले गुनासो गरे। राम्रो मूल्य नपाउनु र बजारको ग्यारेन्टी नहुँदा यो वर्षको फल कहाँ लगेर बिक्री गर्ने भन्ने चिन्तामा आफू रहेको उनको भनाइ छ।
कृषिमा आधुनिकीकरणको लहर चलिरहेका बेला पर्वतका दुई युवकले करिब 3 करोड रुपैयाँको लगानीमा माछा पालन सुरु गरेका छन्। थोरै जमिनमा धेरै उत्पादन दिने गरी सुरु गरिएको धौलागिरी एकीकृत कृषि फार्म मुलुककै नयाँ प्रविधिको माछा पालन फर्म भएको दावी गरिएको छ। दशकदेखि व्यावसायिक कृषिमा संलग्न लालबहादुर हरिजन र दुर्गा पौडेलले 23 रोपनी क्षेत्रफलमा बायोफक्स प्रविधिबाट माछा पालन सुरु गरेका हुन्। मध्यपहाडी लोकमार्गको पोखरा बागलुङ सडक खण्ड अन्तर्गतको अर्मादीमा स्थानीयसँग 20 वर्षका लागि जग्गा भाडामा लिएर फार्म सञ्चालन गरेका हुन्। यो प्रविधि अन्तर्गत माछा पालन गर्दा थोरै क्षेत्रफलमा धेरै प्रजातिका माछा पाल्न सकिने, छोटो समयमा धेरै आम्दानी लिन सकिने, दाना खेर नजाने लगायतका फाइदा हुने सञ्चालकले बताएका छन्। विकसित मुलुकहरूमा बढी प्रयोगमा ल्याइएको यस्तो प्रविधिको माछा पालन सुरुमा पनि झन्झटिलो हुने भएको सञ्चालकले बताएका छन्। गोलाकार फलामे जालीमा प्लास्टिक पोखरी बनाएर पानी भरेर माछा पालन गरिने प्रविधि बायोफक्स हो। युरोप र जापान जस्ता मुलुकमा लोकप्रिय बनेको लगानीकर्ता दुर्गा पौडेलले बताए। माहोर, तिलापिया र जलकपुर जातका माछा कम्तीमा 8 देखि 10 महिनासम्म बेच्न मिल्छ। पौडेल र हरिजन फर्ममा आफै आलु पालो खट्छन्। त्यसबाहेकका 3 जना कामदार रहेका छन्। केही महिनाभित्र मासिक 3 लाख रुपैयाँ आम्दानी लिन सकिने योजना उनीहरूको छ।
पुतका मौरी रुखका धोद्रामा पाइन्छन्। व्यावसायिक रूपमा बिरलै पाल्ने गरिएको छ। बाँकेको कोहलपुर नगरपालिका 11 का 52 वर्षीय पुरमल बस्नेत मौरी चराउँदै बर्दियासम्म पुगे। त्यहाँ थारू समुदायका गुरुवाले माग्रा रासा अर्थात पुतका मौरीको मह मिसाएर आयुर्वेद औषधि बनाएको देखे। त्यसले आँखामा उपचार भइरहेको थियो। त्यसपछि पुतका मौरी संरक्षण र पहिचानमा उनी सक्रिय भएका छन्। 8 वर्षदेखि बस्नेत यही जातको मौरी पालन गरिरहेका छन्। जंगल घुम्दै रुखको धोद्रामा रहेका मौरी समाउँछन् र घरमा ल्याएर पाल्छन्। विगतमा मौरी व्यवस्थापनको विषयमा उनी अनभिज्ञ थिए। पुतका मौरी अध्ययनका लागि उनले भारतको केरला पुगेर एक साताको तालिम लिए। नेपालमा पुतका मौरीबारे खासै अनुसन्धान नगरिएकाले भारत पुगेको उनले बताए। तालिमपछि पुतका पालन व्यावसायिक रूपमै सुरु गरेको उनले बताए। अहिले घरमा 5वटा आधुनिक घार राखेका छन्। मह किन्न आउने भन्दा त्यसलाई अवलोकन गर्न आउनेको भिड लाग्छ। त्यस्तै पछिल्लो समय पुतका मौरीको मह औषधिका रूपमा प्रयोग हुन थालेको छ। खास गरी आँखा सम्बन्धी दुखाइ वा समस्यालाई सहज बनाउन यसको मह प्रयोग हुँदै आएको उनले बताए। उनी पुतका मौरी औषधिका लागि मात्रै बेच्ने गर्छन्। अरू महको तुलनामा पुतका मौरीको मह धेरै उत्पादन हुँदैन। औषधिका रूपमा यस महको माग बढ्न थालेपछि बस्नेत हौसिएका छन्। प्राविधिक पक्षले अनुसन्धान गरेर यो मौरीको उपयोगिता र महत्व नछुट्याउँदा लोप हुने अवस्थामा आएको उनले सुनाए। साताभरका प्रमुख समाचार तथा कृषि सम्बन्धी केही समाचार हामीले प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी यो वर्ष तिहारमा भएको फूलको कारोबार सम्बन्धमा फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। सदा चाहिँ आज पनि कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता।
यो वर्षको तिहारमा 15 करोड़ रुपियाँ बराबरको तयारी फूलको कारोबार भएको छ। गत सालभन्दा यो वर्ष फूलको माग र खपत बढेको छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले दिएको जानकारी अनुसार आफ्नो घाँटीका लागि मात्र नभई घर, अफिस, पसल लगायत सजाउनका लागि पनि फूलको प्रयोग गरिने हुनाले फूलको माग बढेको हो। यसै सन्दर्भमा आज हामीले फ्यानका अध्यक्ष कुमार कसजो श्रेष्ठलाई यो वर्ष तिहारमा फूलको कारोबार कस्तो रह्यो भनी सोधेका छौं।
यो वर्षको तिहारमा फुलको कारोबार हामीले चाहिँ 13 देखि 15 करोडको फुलको आर्थिक कारोबार हुन्छ भनेर हामीले भनेका थियौँ होइन। यो वर्ष चाहिँ हाम्रो चाहिँ 24 लाख माला बिक्री भएर 14 करोडको चाहिँ आर्थिक कारोबार भएको चाहिँ हामीले रिपोर्ट सङ्कलन गरेका छौँ।
आन्तरिक उत्पादनले कति बजारको माग कति धान्न सकियो र आयात कति गर्नु पर्यो?
यस्तो छ, हामीले अब आन्तरिक उत्पादन चाहिँ नि हाम्रो लगभग चाहिँ नि 92% चाहिँ नि हाम्रो आन्तरिक उत्पादनले फुलफिल गर्छ मालाको। 2.5 लाख माला चाहिँ हामीले आयात गर्नुपर्छ, हामीले 2.5 लाख माला अपुग्छ भनेर भनेका थियौँ हामीले। तर चाहिँ नि के भयो भन्दाखेरि भारतीय व्यापारीहरू जो तरकारी बेच्ने कालीमाटीमा तरकारीको चाहिँ नि काम गर्ने व्यापारीहरूले चाहिँ फुल ल्याएर चाहिँ धेरै फुलहरू ल्याएर चाहिँ यहाँ कोल्ड स्टोरहरूमा चाहिँ नि तपाईँको स्टोर गर्ने काम भएको। त्यतिखेर हामीले चाहिँ विरोध पनि गऱ्यौँ, हाम्रो व्यवसायीले, हाम्रो उत्पादक किसानहरूले विरोध गरेका थियौँ। अनि त्यसपछि हामीले विरोध मात्रै गरेनौँ कि हामीले चाहिँ हाम्रो नेपाली मालाहरू चाहिँ बिक्री वितरण भइ नसकेसम्म चाहिँ नि भारतीय मालाहरूलाई हामी बजारमा आउन नदिने भन्ने खालको चाहिँ एउटा हामीले कार्यक्रम पनि गऱ्यौँ। त्यो कार्यक्रमले गर्दाखेरि चाहिँ अब चाहिँ यो 6-7 लाख माला चाहिँ नि भारतीय माला चाहिँ आएको भन्ने हामीले चाहिँ सूचना प्राप्त गरेका थियौँ। त्यो मालासँग प्रतिस्पर्धा गर्न सकिँदैन चाहिँ नेपाली हाम्रा केही किसानहरूले जहाँ ग्रामीण क्षेत्रमा फुल खेती गरिरहेको छ उहाँहरूले चाहिँ धेरै फुलहरू चाहिँ मतलब चाहिँ बजारमा ल्याउन चाहिँ डराएको, हिचकिचाहट गरेको चाहिँ हामीले पायौँ। त्यस कारणले गर्दाखेरि धेरै जसो माला चाहिँ तपाईँको अहिले हामीले जुन 25 लाख मालाको आवश्यकता छ भनेर भनिरहँदाखेरि र मालाको दर चाहिँ नि हाम्रो सन्तुलनमा हामीले 60 देखि 70 रुपियाँको दर रहन्छ भनेर हामीले भनेका थियौँ। तर चाहिँ के भन्दाखेरिलाई तपाईँको किसानहरूले चाहिँ भारतीय फुलसँग प्रतिस्पर्धा गर्न नसक्ने भएर चाहिँ भारतीय वस्तुसँग चाहिँ तपाईँको हाम्रो प्रतिस्पर्धा हुन सक्दैन, हामी पनि आफ्नो वस्तु फाल्नुपर्छ भन्ने खालको एउटा मनोविज्ञानले गर्दाखेरि चाहिँ धेरै फुलहरू नेपाली उत्पादनहरू बजारमा आउन सकेन। जति उत्पादन भएको थियो सबै आउन नसक्दाखेरि 25 लाख माला मध्ये 24 लाख माला मात्रै चाहिँ तपाईँको कारोबार भएको र चाहिँ 24 लाख मालाको चाहिँ नि 14 करोड रुपियाँ मात्रै कारोबार भएको भन्ने हामीले रिपोर्ट पाएका छौँ। र चाहिँ नेपाली किसानहरूको चाहिँ उत्पादन जहिले पनि यो हरेक साल चाहिँ यसरी हामीले भारतीय उत्पादनसँग प्रतिस्पर्धा गरिरहनु पर्ने, सरकारले हाम्रो किसानहरूलाई हामी जस्तो चाहिँ नि नेपाली उत्पादनको लागि चाहिँ आत्मनिर्भरताको लागि चाहिँ एउटा अभियानमा लागेका किसानहरूको वस्तुहरूको संरक्षण नगर्ने हो भनेदेखिलाई आगामी वर्षहरूमा चाहिँ हामीले आयात बढ्दै जान्छ र उत्पादनहरू घट्दै जाने चाहिँ सम्भावना छ। अहिले यो हाम्रो लागि चाहिँ अलिकति चुनौतीको विषय रह्यो। यो वर्षको तिहारले हामीलाई त्यो खालको पाठ सिकाएको छ।
यहाँले पनि भन्नुभयो यो भारतसँग चाहिँ हामीलाई प्रतिस्पर्धा गर्न अलिक गाह्रो छ भन्नुभयो। के कारणले चाहिँ भारतसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ? मूल्य लागतको कारणले हो कि अथवा के कारणले?
त्यही उत्पादन लागत चाहिँ नि भारतमा चाहिँ सस्तो छ, नेपालमा महँगो छ होइन। नेपालमा चाहिँ तपाईँको अब मतलब त्यति धेरै मास स्केलमा उत्पादन गर्दैन। अब मान्छेहरूले आफ्नै बारीमा थोरै थोरै चाहिँ उत्पादन गरिरहेका हुन्छ, त्यसलाई कलेक्सन गर्ने, त्यसको हार्भेस्ट गर्ने, त्यसलाई माला गाँच्ने आदि इत्यादि कामहरू धेरै चाहिँ खर्चिलो छ, ढुवानी खर्चिलो छ। अनि अर्को कुरा के छ भन्दाखेरिलाई तपाईँको भारतमा चाहिँ धेरै जसो मतलब चाहिँ त्यहाँका इनपुट सप्लाईहरूमा सरकारले अनुदान दिएको छ। उत्पादनमा चाहिँ हरेक वस्तुको कृषि उत्पादनमा भारत सरकारले चाहिँ 80% भन्दा बढी चाहिँ मतलब सब्सिडी दिने गरेको छ। त्यहाँ चाहिँ किसानहरूलाई चाहिँ सहुलियतमा ऋण दिने गरेको छ, सहुलियतमा मल दिने गरेको छ, सहुलियतमा सिँचाइको चाहिँ व्यवस्था छ। यी सबै कुराहरू अब चाहिँ तपाईँको बिउ मल खादहरू भयो, त्यस पछाडि चाहिँ तपाईँको प्राविधिकहरू भयो, प्रविधिहरू भयो चाहिँ इन्डियामा चाहिँ सहज र सुलभ दरले उपलब्ध छ किसानलाई। नेपालमा चाहिँ त्यो खालको छैन। नेपालमा धेरै चाहिँ जटिलताहरू छ, बिउ बिजनहरू मल खादहरू समयमा पाइराखेका हुँदैन। किसानहरूलाई चाहिँ अब आफ्नो फार्मको उत्पादनमा चाहिँ समस्या आयो, डिजिज पेस्टका समस्या आयो भने त्यसको समाधानको लागि त्यस्तो चाहिँ सरकारबाट चाहिँ सरकारका निकायहरूबाट चाहिँ मतलब चाहिँ त्यस्तो खालको सहजीकरण गर्ने, समस्यालाई समाधान गर्ने खालको कामहरू भइरहेको छैन। त्यो कारणले गर्दाखेरि आफैले चाहिँ बजार पनि खोज्ने, आफैले बिउ पनि मल पनि खोज्ने, आफैले सम्पूर्ण प्रविधिहरूको पनि चाहिँ तपाईँको खरिद गर्ने, प्रयोग गर्ने विषयहरूमा चाहिँ नेपालीहरूको चाहिँ उत्पादन बढी परेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उत्पादन लागत को कारणले गर्दाखेरि भारतीय वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्ने हो। गुणस्तरको कारणले गर्दाखेरि त अब नेपाल भारतमा चाहिँ फुल टिपेर ल्याएर 15 दिन पछाडि बेचिरहेको हुन्छ। अब हाम्रो चाहिँ तपाईँको ताजा फुल आइरहेको हुन्छ। फुलको गुणस्तरमा समस्या होइन, गुणस्तरसँग प्रतिस्पर्धा गर्ने कुरामा समस्या छैन। अब उत्पादन लागत कस्टमा चाहिँ अलिकति मतलब समस्या भएको कारणले गर्दाखेरि किसानहरूलाई चाहिँ अलिक मतलब चाहिँ प्रतिस्पर्धा गर्नु गाह्रो भएको।
हजुर, नेपालमा चाहिँ अझै पनि कृषिमै पनि व्यवसायीकरण नभइसकेको अवस्थामा फुल कारोबार पनि व्यवसायीकरण त्यति राम्रो हुन सकेको छैन।
हो।
जुन आफैले घरमा आफ्नै प्रयोगका लागि उत्पादन गर्ने, फलाउने, फुल फुलाउने र त्यही चाहिँ अलिकति धेरै भयो भने बेच्ने भन्ने खालको प्रवृत्ति पनि देखिन्छ। फुल कारोबारलाई अथवा व्यवस्थित बनाउन अथवा व्यवसायीकरण गर्न चाहिँ के गर्नुपर्छ?
त्यस्तो छ, हामी नेपालीहरूमा चाहिँ धेरैजसो अब किसानहरूमा चाहिँ तपाईँको यो परम्परागत चाहिँ कृषि प्रणाली, त्यस्तै परम्परागत सोचको कारणले गर्दाखेरि हामी व्यवसायीकरण गर्न सकिरहेको अवस्था छैन। तर पछिल्लो समयमा के छ भन्दाखेरिलाई अब जो मान्छे विदेशमा गएर त्यस्ता चाहिँ तपाईँको ठुल्ठुला चाहिँ फार्महरूमा फुल खेती गरेर त्यहाँ त्यो फुल खेतीहरूमा काम गरेर आएका चाहिँ विदेश गएर आएका चाहिँ यहाँका चाहिँ नागरिकहरूले फुलमा लगानी गर्न थालेको छ। त्यो फुलमा लगानी गर्ने मान्छेहरूले चाहिँ मास प्रोडक्सन गर्ने र 12 महिना प्रोडक्सन गर्ने काम सुरु भएको छ। अहिलेसम्म पनि हामीले जुन दिएका डेटाहरू छ हाम्रो चाहिँ कस्तो भन्नालाई मौसममा भर पर्ने। अब चाहिँ तपाईँको पानी बढी पऱ्यो भने फुल उत्पादन हुँदैन। किन हुँदैन भन्दाखेरि तपाईँको चाहिँ नि पानीको कारणले गर्दाखेरि बिरुवाहरू ग्रोथ रोकिने, त्यस पछाडि डिजिजहरू पेस्टहरू बढी आउने हुन्छ। अब तपाईँको फेरि अब चिसो मौसम आयो भने पनि फुल उत्पादन आउँदैन, किनभने हामी खुला आकाशमुनि अहिले पनि काम गरिरहेको अवस्था छ। हामीले चाहिँ व्यवस्थित चाहिँ तपाईँको चाहिँ फार्मको विकासमा चाहिँ हामीले लगानी गर्न सकेका छैन, प्रविधिमा हामीले लगानी गर्न सकिरहेको छैन। प्राविधिकहरू पनि चाहिँ तपाईँको फुलमा चाहिँ काम गर्ने प्राविधिकहरू अहिलेसम्म चाहिँ विकास भइरहेका छैन। त्यो कारणले गर्दाखेरि पनि अब समस्या छ। तर चाहिँ के छ भन्दाखेरिलाई सरकारलाई हामीले अब विगत वर्षहरूमा भनिरहेका छौँ, अहिलेको समय भनेको चाहिँ हामी तपाईँको यो आन्तरिक सशक्तिकरणमा लाग्नुपर्छ। आन्तरिक सशक्तिकरणले चाहिँ तपाईँको प्रविधिमा लगानी पनि गर्नुपर्छ र हामीले जो काम गरेका छौँ ती काम गर्ने मान्छेहरूको क्षमता विकासमा पनि लगानी गर्नुपर्छ। अनि त्यसो भयो भनेदेखिलाई चाहिँ हामीले गुणस्तरीय वस्तु उत्पादन गर्न सक्छौँ, अनि त्यसपछि उत्पादकत्व पनि वृद्धि गर्न सक्छौँ। अब हामीले प्रविधिमा हामी पैसा खर्च गर्दैनौँ, प्रविधिमा हामी समय खर्च गर्दैनौँ, हामीले चाहिँ अरूले के गरिरहेछ भनेर पनि हामी हेर्दैनौँ, खालि हामीले जे गरिरहेछ त्यसैमा चाहिँ रमाइरहेको कारणले गर्दाखेरि पनि अलिकति समस्या भएको हो। अब नत्र भनेदेखि चाहिँ नि हामीले काम गर्ने जमिन, हामीसँग काम गर्ने जमिन छ, जनशक्ति छ, यहाँको प्राकृतिक स्रोत साधनहरू चाहिँ हाम्रो चाहिँ भनौँ न कृषि व्यवसाय गर्नको लागि उपयुक्त चाहिँ नि तपाईँको यहाँको भूगोल छ, तपाईँको यहाँको जैविक विविधता छ, वातावरण छ, त्यसलाई हामीले प्रयोग गरेर चाहिँ नि हामी उत्पादनमा बढोत्तरी गर्न सक्छौँ र हामी चाहिँ आत्मनिर्भर हुन सक्छौँ।
नेपाललाई चाहिँ आन्तरिक माग सबै पुरा गरेर आत्मनिर्भर बन्न चाहिँ कति समय लाग्ला?
अब हामीले चाहिँ अब केही वस्तुहरू हामीले नियमित आयात गर्नुपर्ने हुन्छ, किन नेपालमा उत्पादन हुँदैन ती वस्तुहरू। जस्तो चाहिँ तपाईँको हाइब्रिड सिडका बिउ, हाइब्रिड फ्लावरका बिउहरू चाहिँ तपाईँको नेपालमा उत्पादन हुँदैन, हाइब्रिड सिड उत्पादन हुँदैन नेपालमा। अनि त्यस पछाडि अब नयाँ प्रजातिका बिउहरूको के अरे मतलब बिरुवाहरूको चाहिँ नि अब अनुसन्धान विकास चाहिँ नि नेपालमा छैन। ती नयाँ प्रजातिका विकास भइसके पछाडि नेपालमा आयात गर्नुपर्ने हुन्छ, हाइब्रिड बिउ हामीले आयात गर्नुपर्ने हुन्छ। केही इनपुट सप्लाईका सामग्रीहरू जस्तो चाहिँ माइक्रोन्युट्रिएन्टहरू, रुट हार्मोनहरू सबै नेपालमा उत्पादन हुँदैन, ती सबै बाहिरबाट ल्याउनु पर्ने हुन्छ। त्यो बाहेक चाहिँ नि तपाईँको माउबोटहरू ल्याएर हामीले यहाँ मल्टिप्लिकेसन गरेर चाहिँ तपाईँको चाहिँ हामीले उत्पादन बढाउन सक्छौँ। र अर्को कुरा चाहिँ हामीले चाहिँ अब यहाँको हाम्रो खाने रैथाने जुन स्वदेशी शोभनीय बोट बिरुवाहरूको चाहिँ नि सङ्कलन गर्ने, खोजी गर्ने, सङ्कलन गर्ने र त्यसलाई व्यवसायीकरण गरेर अन्तर्राष्ट्रिय बजारमा नभएका हाम्रा जुन 200 भन्दा बढी प्रजातिका वनस्पतिहरू नेपालमा छ, ती वनस्पतिहरूलाई सङ्कलन गर्ने, संरक्षण गर्ने र त्यसको व्यवसायीकरण गरेर विश्व बजारमा हामी बिक्री गर्न सक्छौँ। अब आयात भन्दा चाहिँ नि हामीले निर्यात चाहिँ बढाउन सक्यो भने त्यसलाई चाहिँ नि आत्मनिर्भरको रूपमा चाहिँ हामीले लिन सक्छौँ र त्यतापट्टि चाहिँ हामी जानुपर्छ भन्ने चाहिँ नि हाम्रो निजी क्षेत्रको चाहिँ नि सोच छ र सरकारसँग पनि सहकार्यको लागि हामीले आह्वान गरिराखेका हौँ।
सुन्दै हुनुहुन्थ्यो फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अध्यक्ष कुमार कसजु श्रेष्ठसँग गरिएको यो कुराकानी। हवस् त श्रोता, यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म प्रतीक्षा बिदा हुन्छु। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।